यो परिस्थितिबाट सिर्जित यो जिम्मेवारी विशेष गरी मैले प्रहरी सेवाको 30 वर्ष सेवा पश्चात यो रिटायरमेन्ट भएको पनि अहिले 8-9 वर्ष भइसकेको छ। त्यसपछि यो जिम्मेवारीमा नेपाल सरकार सम्माननीय प्रधानमन्त्रीज्यूबाट चाहिँ यसमा सहयोग गर्नुपर्ने भन्ने कुराहरू आइसके पछाडि मैले आफ्नो क्षेत्रको जुन अनुभव छ, विशेष गरी मेरो आफ्नो विज्ञताको क्षेत्र भनेकै क्राइसिस म्यानेजमेन्ट, द्वन्द्व व्यवस्थापनका कुराहरू र अनुसन्धानगतका कुराहरू छन्। यसलाई अब हल गर्नुपर्ने एउटा पाटो छ भने सँगसँगै यो मन्त्रालयसँग सम्बन्धित के कस्ता मुद्दाहरू छन्, यसलाई चाहिँ अब यो टिमको साथीहरूसँग बसेर यसलाई कसरी हल गर्न सकिन्छ। अवधिका हिसाबले कुरा गर्दाखेरि अब हामीसँग चाहिँ थोरै अवधि भए तापनि त्यसलाई हामीले दिनमा भन्दा पनि घन्टामा परिणत गर्न सक्यौँ भने त्यसलाई ठुलो अवधिको रूपमा पनि मान्न सकिन्छ। यो परिस्थिति यहाँहरूलाई थाहा छँदैछ। अब थप कुराहरू चाहिँ आगामी दिनहरूमा साथीहरूसँग साथ सहयोग गर्दै गरौँला।
जस्तो मन्त्रीज्यू, यहाँले 3 दशक लामो प्रहरी जीवन बिताउनु भयो, त्यसपछि अवकाश भइसकेको पनि करिब 1 दशक भइसकेको थियो। अहिले आएर फेरि जुन सरकारी संयन्त्रमै आउँदाखेरि कस्तो अनुभव भइरहेछ?
यो कस्तो हुँदो रहेछ भने यो मैले त्यही भने नि त, हरेक कुराहरू अहिले हामी कहाँ चाहिँ अप्रत्याशित ढङ्गले भइरहेछन् होइन। यो अब विषम परिस्थिति छ, त्यसैले यो निर्णायक भनेको चाहिँ समय र परिस्थिति हुन्छ भनेर भन्छ। यो परिस्थितिले गर्दाखेरि दिएको जिम्मेवारी हो। यसलाई चाहिँ मैले आफूलाई व्यक्तिगत रूपमा चाहिँ यो लाभको पद, यो पद, यो भन्नुभन्दा पनि मैले यसलाई चाहिँ एउटा चाहिँ आफ्नो अनुभव र विज्ञताको विषयलाई चाहिँ के यसबाट योगदान दिएर यो क्राइसिस जुन छ अहिले मुलुकको, यो क्राइसिसलाई चाहिँ म्यानेज गर्नका लागि चाहिँ केही योगदान दिन सकिन्छ कि भन्ने रूपमा चाहिँ मैले लिएको छु। अब मलाई चाहिँ त्यो खासै भन्ने हो भने यो एकदम अप्रत्याशित किन पनि भन्दैछु भने म आफ्टर रिटायरमेन्ट पछि म धेरै जसो चाहिँ पठन पाठन गर्ने, गराउने, पुलिस एकाडेमीहरूमा पनि पढाउने आदि इत्यादि सार्वजनिक रूपमा लेख रचनाहरू यता म व्यस्त थिएँ। यो 81 फोन आउँदाखेरि पनि म वास्तवमा यो बाटोमा थिएँ, कतै घुम्नै गइरहेको थिएँ। अब त्यस्तो यस्तो कुरा आइसक्यो भनेर भनिसके पछाडि चाहिँ ल ठिकै छ, आफूले जान्ने कुरालाई सहयोग गरौँ न भन्ने कुरा आएको हो साथी हो।
मन्त्रीज्यू, जस्तो अब यहाँको कार्य अवधि लामो समय छैन, लगभग 3 महिना भइसकेको छ जेनजी आन्दोलन पश्चात बनेको सरकारको। अबको जोड यहाँको के कुरामा हुन्छ, काम गर्ने रफ्तार के हुन्छ?
मूलभूत रूपमा भनेको के हो भने अब अहिले हामीलाई चाहिँ विशेष गरी जेएनजी आन्दोलनलाई हेर्नुभयो भने मेरो जेएनजी आन्दोलनका सम्बन्धमा पनि त्यस पश्चात पनि मैले विभिन्न सार्वजनिक रूपमा चाहिँ यो एउटा चाहिँ जुन जेएनजीको जुन स्पिरिट छ, जुन चाहिँ चेन्ज खोजेको छ, त्यो कुराहरू चाहिँ एड्रेस गर्नुपर्ने कुराहरू छन्, गभर्मेन्टको डेलिभरीका कुराहरू छन्, त्यो इफेक्टिभ भएन भन्ने कुराहरू छ, सुशासनका कुराहरू छन्। एउटा पाटो त्यो छ, त्यो डे टु डे एडमिनिस्ट्रेटिभ कामहरूका कुराहरू एउटा भयो भने अब एउटा चाहिँ अब सिङ्गो मुलुकभित्रै यसलाई चाहिँ निकास दिनुपर्ने कुराहरू छ, यसलाई पोलिटिकल जुन अवस्थाहरू छ त्यसलाई चाहिँ कसरी यसलाई चाहिँ नयाँ एउटा उसमा लिएर जान सकिन्छ भन्ने कुराहरू भयो। अब त्यो कुरा चाहिँ दुइटै पाटोलाई चाहिँ कसरी अगाडि लिएर जाने, त्यसमा चाहिँ मैले सक्रिय रूपमा चाहिँ सहयोग गर्छु, सक्दो सहयोगहरू गर्छु।
जस्तो यहाँको कार्यदक्षता अनुभव प्रशासनिक अथवा कानुनी तर्फ एका अलि बढी थियो र यो श्रम रोजगारसँग कसरी रिलेट गर्नुहुन्छ, कतिको सहज हुन्छ होला यहाँ?
अब एउटा कुरा चाहिँ मैले के बुझाएको छु भने श्रम अब त्यहाँ चाहिँ यहाँ पनि मैले म फाउन्डर डाइरेक्टर हो सिआइबीको, चाहिँ सिआइबीको संस्थापक रूपमा मैले काम गरेको। मेरो दिमागमा के आइरहेछ अहिले भनेर भन्दाखेरि कि त्यहाँ पनि मैले अब सङ्गठित अपराधको जालोलाई कसरी तोड्ने र त्यसको चाहिँ विशिष्ट खाले संयन्त्र आवश्यक पर्छ भन्ने कुरा महसुस गरेर त्यसको स्थापना गरेको थिएँ। अहिले यहाँ आइसके पछाडि पनि यसमा चाहिँ जस्तो श्रमसँग सम्बन्धित कैयन पब्लिकसँग डेलिभरीमा दिनुपर्ने केही कुराहरू छन् होइन, ती कुराहरूमा चाहिँ हामीले चाहिँ एउटा मेरो अनुसन्धानको विज्ञताका दृष्टिकोणले पनि त्यसलाई कसरी गर्न सकिन्छ, कुनै स्पेसल टास्क फोर्सहरू गठन गरेर त्यसलाई चाहिँ ती मुद्दाहरूलाई कसरी हल गर्न सकिन्छ, यी सबै कुराहरू चाहिँ कसरी अगाडि लिएर जाने भन्ने कुराहरू चाहिँ अब मैले सोचिरहेको छु।
भनेपछि हजुरको अब बढी प्राथमिकता छोटो समयमा यो ठगी नियन्त्रण र यो अनुसन्धानमा केन्द्रित रहने भयो।
अब मूलभूत कुरा भनेको त के हो भने सर्भिस डेलिभरीसँगै सम्बन्धित कुरा भयो समग्रमा चाहिँ होइन, त्यसलाई इफेक्टिभ गराउनका लागि चाहिँ भइरहेको संयन्त्रलाई कसरी परिचालित गर्ने, एउटा नयाँ टिम बिल्ड गरेर कसरी गर्ने, यी सबै कुराहरूलाई हेरेर अनि बढ्नुपर्ने हुन्छ।
हुन्छ, अब
म आजलाई त्यति भयो साथीहरू, यहाँहरूको साथ सहयोग सधैँ रहनेछ। यहाँहरूलाई पनि अनौठो लाग्यो होला, प्रहरीको मान्छे चाहिँ यो मन्त्रालय घुस्नु, म आफैलाई म अहिलेसम्म पत्या छैन म मन्त्रालय हुन्छु भन्ने कुरो। त्यसैले साथी हो,
होइन, आज बहाली गर्ने, साइन गर्ने कुरा पछि छलफल गरेपछि भोलि पर्सिबाट मात्रै हुन्छ, आज बहाली मात्रै हुन्छ।
ए हस् हस् हस्।
जस्तो मन्त्रीजी एउटा मात्रै प्रश्न, मन्त्रीजी जस्तो एउटा मात्रै प्रश्न, जसरी तपाईँले सिआइबीको परिकल्पना गर्नुभयो जुन अनुसन्धान क्षेत्रमा अहिले एउटा कोशी ढुङ्गा नै साबित भएको छ, यो श्रम रोजगार मन्त्रालयमा आइरहँदा छोटो समय छ यद्यपि, यसमा पनि तपाईँको कुनै योजना अथवा केही नयाँ गरौँ भन्ने हुटुटी केही?
त्यसपछि हाम्रो ब्रिफिङहरू हुन्छ, त्यसपछि के निर्णय गर्ने।
एउटा कुरा चाहिँ मैले भन्नै पर्ने हुन्छ। यहाँ कैयौँ साथीहरूले मलाई के पनि भन्यो भने आज सोध्ने क्रममा चाहिँ तपाईँ प्रहरीको मान्छे, प्रहरी भनेको जेनजीलाई एक किसिमले दमन गर्ने संस्थाको रूपमा चाहिँ बदनाम भएर आइरहेको अवस्था बन्यो। त्यस्तो बाटो पनि म पनि कसरी पऱ्यो भन्ने कुरो म आफै आश्चर्यचकित छु। पछि यसो कुरा हेर्दाखेरि जसरी भनौँ न, हरेक प्रहरी दमनकारी हुँदैन, जसरी हरेक जेएनजीकोहरू चाहिँ विध्वंसकारी हुँदैन भने जस्तै यो चाहिँ अब प्रधानमन्त्रीज्यूले, सामान्य प्रधानमन्त्रीज्यूले के सोचेर राख्नुभएको, यदि सुरक्षाकर्मी प्रहरीको भोइस पनि यहाँ भयो भने यसले चाहिँ केही योगदान दिन सकिन्छ, एउटा कुरा त्यो हो। अर्को कुरो अहिले वास्तवमा हेर्दाखेरि चाहिँ जसरी जेएनजीको पीडाहरू छ, जेएनजी त्यो आन्दोलन पछाडिका ती युवाहरूको छ, त्यसै गरी नेपाल प्रहरीको पनि पीडा छ कि। त्यसैले वास्तवमा अहिले हेर्ने हो भने त दुइटै पक्षलाई चाहिँ ठुलो क्षति बेहोर्नु परेको अवस्थाहरू छ। त्यसैले त्यो भोइसले पनि क्याबिनेटमा हामीले कसरी त्यसलाई चाहिँ लिएर जान सकिन्छ, एउटा कुरो हो। अघि भाइले भन्नुभयो जस्तै अब मैले गर्ने भनेको चाहिँ के हो भने कि अब जो यहाँ चाहिँ सङ्गठित जालोहरू कति अब छ के छ यी सबै कुराहरू, अब यो कुराहरू अहिले भन्नुभन्दा पनि मलाई चाहिँ एक एक घन्टामा कसरी काम गर्ने त्यो त्यही दिमागमा मात्रै चलिरहेछ मेरो। र एउटा कुरा चाहिँ पक्कै कुरो के हो भन्यो भन्दाखेरि चाहिँ कठोर कारवाही चाहिँ गर्नुपर्छ। यो जति पनि छन् यो सङ्गठित किसिमका चाहिँ गिरोहहरू र जुन हामीले पनि मिडियामा देखिरहेछौँ, उ गरिरहेछौँ, यो जालो त तोड्नै पर्छ र यसका लागि चाहिँ एक खाले मेरो अनुभवले काम गर्छ भन्ने मलाई लागिरहेछ। र यसको लागि चाहिँ सहकार्य गर्नका लागि चाहिँ सम्बन्धित अब गृह प्रशासन, प्रहरीका साथीहरूसँग पनि मैले सहकार्य गर्नुपर्ने हुन्छ। स्पेसल टास्क फोर्स बनाएर जान सकिन्छ कि अब हामीलाई चाहिँ धेरै लामा लामा भाषण शासन गर्नुभन्दा पनि एक्सन गरेर चाहिँ यसलाई चाहिँ आम नागरिकलाई चाहिँ सुशासनको प्रत्याभूति कम्तीमा यो अनुभूत गरौँ तिनले कि ए केही कुरा भयो भन्ने कुरा चाहिँ होस् भन्ने लाग्छ मलाई चाहिँ। बाँकी कुराहरू
यो छोटो समय भए पनि कहीँ कतै अवसर त अलिअलि छ, तर केही चुनौतीका रूपमा लिनु भएको छ यो कार्यकाल?
अब निश्चित रूपमा मुलुक नै अहिलेसम्मको मुलुक नै एउटा यो द्वन्द्वबाट कसरी निस्किने भन्ने कुराहरू छन् होइन। चुनौती त्यही चुनौतीको चाङमा छौँ त हामी त। धेरै कुराहरू अनिश्चिततातर्फ गइरहेको, त्यसलाई सुनिश्चित कसरी गराउने कुराहरू छन्, यी सबै कुराहरू छन्। हेर्नुहोस् है, अब अहिलेलाई यति नै गरौँ। अब हेरौँ न, तपाईँहरू सबै सहयोग गर्नुहोला।
अब हामी अलिकति आन्तरिक।